2063 साल वैशाख 11 गते देशव्यापी रूपमा सडकमा जनता उत्रिएपछि आन्दोलन उत्कर्षमा पुगेको थियो। त्यसैबाट झस्किएका राजा ज्ञानेन्द्र शाहले संसद पुनर्स्थापनाको निर्णयमा पुगेका थिए। जुन समयमा काठमाडौँको सडकमा उत्रिएका जनता राजदरबार घेर्ने चेतावनी नै दिएका थिए।
पहिले राजतन्त्रमा हामी बोल्न सक्थ्यौँ, छिटो अलिकति घुमाउरो गरेर बोल्दा पनि र ठोसिहाल्थ्यो जेलमा, नेल नेल हतकडी लाउने, कतिलाई त्यसो गरेर गरेको छ, कतिलाई निकाल्दै अनेक हुन्थ्यो। अब अहिले त त्यत्रो ठुलो उपलब्धि पाएका छौँ, गरिबहरू पनि यसरी उठिराख्न खोजेका छन्। खालि अलि राजनीतिक दलका नेताहरू उत्तरदायी अलिक भइदिनु पर्यो।
राजाले 2059 साल असोज 18 गते जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गर्नु र 2061 साल माघ 19मा पुग्दा मन्त्री परिषदको अध्यक्ष समेत आफैलाई घोषित गर्ने परिस्थितिले जनआक्रोश बढाएको थियो र आन्दोलन देशव्यापी भएको थियो, जसमा शान्तिपूर्ण राजनीतिमा रहेका सात दल र युद्धमा रहेको माओवादी बीचको सहकार्य पनि यसले नै बढायो। त्यसको परिणाम आन्दोलन र तत्कालीन सात दल र नेकपा माओवादी बीच दिल्लीमा 12 बुँदे सम्झौतासम्मको स्थिति बन्यो। त्यसले नै आन्दोलनलाई निष्कर्षतर्फ पुर्याएको थियो।
परिवर्तनले जनताका राजनीतिक अधिकारलाई चाहिँ सुनिश्चित गर्यो र शासन प्रणाली भने चाहिँ साध्य होइन भन्ने कुरालाई राजनीतिक दलले आत्मसात गरेको चाहिँ देखिएन।
सौदाबाजीको राजनीति चल्यो। त्यसैले नागरिक सर्वोच्चता र विधिको सर्वोच्चता त कहाँ पुग्यो? व्यक्तिको सर्वोच्चताको विरुद्ध हामी लड्या होइन र राजतन्त्र भनेको त।
लोकतन्त्र ल्याउनका लागि राजनीतिक दलहरूलाई आम जनता, नागरिक समाजदेखि आम सञ्चार माध्यम सबैले महत्त्वपूर्ण सहयोग गरे।
त्यो बेला एउटा नेरेटिभ बन्यो कि प्रजातन्त्र आउँछ फेरि जान्छ, त्यसको कारण के हो भन्दा दरबार हो भन्ने एउटा नेरेटिभ क्रिएट भएको थियो। पिपुलमा दलहरूले पनि त्यही मेसेज दिएका थिए र जनताले चाहिँ दलहरूको त्यो भनाइलाई पत्याएको थियो र मिडियाले पनि त्यो बेलाको आन्दोलनकारी दल र पिपुलको भनाइलाई उच्च प्राथमिकता दियो।
राजनैतिक दलहरू मिलेर गरेको आन्दोलनलाई सामाजिक क्षेत्रका अगुवाहरूले दिएको साथले पनि सहयोग पुगेको थियो।
स्रष्टाहरू नै अब त्यो अहिले पनि स्रष्टाहरू, त्यो बेला पनि स्रष्टाहरू जहिले पनि यो असमानता, यो राज्य व्यवस्थाले गरेको जुन विसङ्गतिहरूको विरुद्धमा जहिले पनि प्रतिपक्ष नै हुन्छ कि।
देशमा लोकतन्त्र आएपछि जनताले राष्ट्रप्रमुखदेखि आफूमाथि शासन गर्ने सबैलाई आफ्नै मतले चयन गर्ने स्थिति बनेको छ। 2063 मङ्सिर 5मा सरकार र माओवादी केन्द्रबीचको शान्ति सम्झौतासँगै 10 वर्ष लामो सशस्त्र युद्ध अन्त्य भयो। 237 वर्ष लामो इतिहास बोकेको राजतन्त्र अन्त्य गर्दै देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो। सङ्घीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता विषय जनताले उपयोग गर्न पाएका छन्।